लामो समय शक्तिको केन्द्रमा रहेका तीन पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको घेरामा छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग लामो समय निकट रहेर काम गरेका राजेश बज्राचार्य, भानु देउवा र गङ्गा दाहालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढेपछि राजनैतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। 5 महिना अघि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो निशानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बने। जेनजी आन्दोलनमा दमनको आरोपमा उनी पक्राउ पनि परे, तर अदालतले छोड्न आदेश दियो। उपचारका लागि विदेश पुगेका काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जीदेखि रेड कर्नर नोटिससम्म जारी गर्ने प्रयास सरकारले गर्यो, तर त्यो सम्भव भएन। उल्टै अदालतले पक्राउ नगर्नु भन्ने आदेश दियो। त्यसैको फाइदा उठाउँदै शेरबहादुर देउवा भव्य स्वागतका साथ केही दिन अघि मात्र स्वदेश फर्किए। प्रचण्डमाथि सरकारले औपचारिक रूपमा कुनै पनि अनुसन्धान अघि बढाएको छैन, तर तिनैजना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिमाथिको छानबिन भने अघि बढाएको छ। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन भइरहेका बेला उनीहरूका स्वकीयमाथि सरकारको नजर परेको छ। अब राज्यको अनुसन्धानको केन्द्र पूर्व प्रधानमन्त्रीहरूबाट उनीहरूका सबैभन्दा नजिकका सहयोगीतर्फ सरेको हो भन्ने प्रश्न उठ्न थालेको छ। अख्तियारले तिनैजनाको बैंकिङ कारोबारदेखि घर जग्गा, सेयर, सवारी साधन र पारिवारिक सम्पत्तिसम्मको विवरण सङ्कलन गरिरहेको छ। राष्ट्र बैंक, मालपोत कार्यालय लगायत 20 भन्दा बढी निकायमा पत्रचार गरेर आर्थिक कारोबारको विवरण मागिएको आयोगका अधिकारीहरूले बताएका छन्। अनुसन्धानका क्रममा केही अस्वाभाविक बैंकिङ कारोबार देखिएको भन्दै सम्बन्धित व्यक्तिहरूसँग बयान लिने तयारी समेत भइरहेको छ। प्रधानमन्त्रीसँगको निकटता, राजनैतिक पहुँच र प्रशासनिक सम्पर्कका कारण स्वकीय सचिवहरू पर्दा पछाडिका प्रभावशाली पात्रका रूपमा चिनिँदै आएका छन्। सरकारले अब उनीहरूको व्यक्तिगत आर्थिक कारोबार र सम्पत्तिको स्रोत समेत अनुसन्धानमा अघि बढाएको छ। अख्तियारका एक आयुक्तका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक अध्ययन गरेपछि सम्बन्धित कसुर आफ्नो क्षेत्राधिकारमा नपरेको भन्दै फाइल अख्तियारमा पठाएको थियो। त्यसपछि आयोगले थप अनुसन्धान अघि बढाएको हो। तिनैजना विरुद्ध अख्तियारमा छुट्टा छुट्टै उजुरी समेत परेको बताइएको छ। अनुसन्धानलाई औपचारिकतामा सीमित नराखी अख्तियारले आर्थिक कारोबारको विस्तृत विवरण सङ्कलन गरिरहेको देखिन्छ। आयोगका अनुसन्धान अधिकृतहरूका अनुसार बैंक खाता, सेयर कारोबार, सवारी साधन, घर जग्गा तथा अन्य सम्पत्तिको विवरण उपलब्ध गराउन विभिन्न सरकारी निकायलाई पत्रचार भइसकेको छ। अनुसन्धानमा निजामती कर्मचारी, प्रहरीको संयुक्त टोली समेत परिचालन गरिएको बताइएको छ। यसले आयोगले 3 पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवको सम्पत्तिको स्रोत, कारोबारको प्रकृति र उनीहरूको घोषित आर्थिक हैसियत बीच कुनै असमानता छ कि छैन भन्ने विषयलाई गम्भीर रूपमा हेरेको सङ्केत गर्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाको हकमा आयोगले 13 पृष्ठको विस्तृत फारम भराएको स्रोतको भनाइ छ। बैंक खातादेखि सेयर, घर जग्गा, सवारी साधन, ऋण, विदेश यात्रा, परिवारका सदस्यको सम्पत्ति र कम्पनीमा लगानी सम्मका विवरण मागिएको छ। त्यसमा उल्लेख गरिएका विवरणसँग सरकारी निकायबाट प्राप्त तथ्याङ्क मिलान गर्ने प्रक्रिया अघि बढिरहेको छ। भानु देउवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिवका रूपमा लामो समय राजनीतिक शक्तिको केन्द्रमा रहेका व्यक्ति हुन्। अहिले उनको व्यक्तिगत आर्थिक विवरण अख्तियारको अनुसन्धानमा छ। देउवा परिवारमाथि नै पछिल्लो राजनीतिक घटनाक्रमपछि छानबिन अघि बढेको पृष्ठभूमिमा भानु देउवाको नाम समेत अनुसन्धानको दायरामा आएको हो। बुढानीलकण्ठ स्थित देउवा निवासमा भएको तोडफोड र आगजनीपछि त्यहाँ नेपाली तथा विदेशी मुद्रा भेटिएको विवरण सार्वजनिक भएको थियो। त्यसपछि देउवा दम्पति र परिवारसँग जोडिएका आर्थिक विषयमाथि राज्यका निकायले अनुसन्धान थालेका थिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी गङ्गा दाहालमाथिको अनुसन्धान भने थप संवेदनशील छ। उनी पूर्व प्रधानमन्त्री दाहालकी छोरी मात्र होइनन्, लामो समय उनको सचिवालयसँग नजिक रहेर राजनैतिक गतिविधिमा सक्रिय रहेकी व्यक्ति पनि हुन्। उनी कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री जीवन आचार्यकी श्रीमती समेत हुन्। अनुसन्धान अधिकृतहरूले उनको आर्थिक कारोबारको विवरण अध्ययन गरिरहेका छन्। यससँगै उनका पति जीवन आचार्यको सम्पत्तिबारे पनि अनुसन्धान भइरहेको विवरण छ। आचार्य कोशी प्रदेशमा 3 पटक मन्त्री भइसकेका छन्। दाहाल परिवारको आर्थिक अवस्थाबारे प्रश्न उठ्ने अर्को प्रसङ्ग ललितपुर स्थित घरमा भएको आगजनीसँग जोडिएको छ। उक्त घटनापछि घरबाट नगद तथा सुन लुटपाट भएको दावी र सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोका कारण आर्थिक विषयले थप चर्चा पाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अधिकारीहरूका अनुसार घटनास्थलबाट बरामद भएको जलेको पदार्थ परीक्षणका लागि सीआईबीको सहयोगमा प्रयोगशालामा पठाइएको थियो। त्यसबाट खरानीमा नगदका अवशेष रहेको रिपोर्ट आएको दावी गरिएको छ।
त्यसपछि थप अनुसन्धानका लागि अख्तियारलाई पत्रचार गरिएको स्रोतको भनाइ छ। तर पूर्व प्रधानमन्त्री दाहालले भने छोरीको घरमा अवैध नगद भेटिएको प्रचार गलत भएको दावी गरेका थिए। उनले आफू र आफ्नो परिवारले अवैध आय स्रोतबाट आम्दानी नगरेको पनि बताएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको हकमा भने अख्तियारको अनुसन्धान नयाँ विषयबाट सुरु भएको देखिँदैन। उनको नाम यसअघि पनि विभिन्न विवाद र अनुसन्धानसँग जोडिएको थियो। दरबार मार्गको सरकारी जग्गा यति समूहलाई लिजमा दिएको प्रकरणको अनुसन्धानका क्रममा बज्राचार्यको आर्थिक कारोबारमाथि प्रश्न उठेको थियो। अनुसन्धानका क्रममा यति समूहसँग जोडिएको बालकोटको जग्गा कारोबारको विषयमा उनको नाम आएको थियो। स्रोतका अनुसार करिब 4 करोड रुपियाँ मूल्य पर्ने जग्गा लिएको देखिए पनि मालपोतमा 96 लाख रुपियाँको मात्र कारोबार देखिएको थियो। 2075 साउन 1 गते यति समूह हुँदै रोज भिलेज हाउसिङको घर लिएको विषयमा समेत अनुसन्धान आएको थियो। अहिले अख्तियारले बज्राचार्यबाट पनि 13 पृष्ठको फारम भराएर थप विवरण सङ्कलन गरिरहेको जनाएको छ। बज्राचार्यको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत जोडिएको थियो। उक्त प्रकरणमा पक्राउ परेका केशव प्रसाद दुलालले बज्राचार्यलाई बालुवाटारमा 1 करोड रुपियाँ दिएको बयान दिएको विवरण सार्वजनिक भएको थियो। तर बज्राचार्यको तर्फबाट उक्त आरोपबारे प्रत्यक्ष प्रतिक्रिया प्राप्त नभएको स्रोतमा उल्लेख छ। पूर्व प्रधानमन्त्री ओली भने बज्राचार्यलाई बदनाम गरेर आफूलाई राजनीतिक रूपमा विवादमा तान्ने प्रयास भएको दावी गरेका थिए। उनले यतिसँग जोडिएको घरको कारोबार बैंकिङ प्रणाली बाहिर भएको आरोपलाई बदनियतपूर्ण र प्रायोजित प्रयासका रूपमा व्याख्या गरेका थिए। नेपालको राजनीतिक संरचनामा स्वकीय सचिवको भूमिका सामान्य प्रशासनिक सहयोगीभन्दा धेरै फराकिलो हुने गरेको छ। प्रधानमन्त्री वा मन्त्रीसँग प्रत्यक्ष पहुँच हुने भएकाले उनीहरू राजनीतिक भेटघाट, सम्पर्क र सूचनाको व्यवस्थापनमा प्रभावशाली हुन्छन्। यही कारणले शक्तिशाली राजनीतिक व्यक्तिसँग नजिक रहेका व्यक्तिको आर्थिक गतिविधिमाथि प्रश्न उठ्दा त्यसले स्वाभाविक रूपमा ठूलो राजनीतिक अर्थ राख्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको परिवारसँग सम्बन्धित सम्पत्ति छानबिनका लागि सरकारले आयोग समेत गठन गरेको थियो। पूर्व प्रधान न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठन भएको उक्त आयोगले सरकारी पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्ने उद्देश्य राखेको थियो। करिब 10,000 व्यक्तिले छानबिनका लागि सम्पत्ति विवरण बुझाइसकेको उल्लेख छ। तर आयोग गठन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म सम्पत्ति विवरण सङ्कलन तथा छानबिन रोक्न आदेश दिएपछि प्रक्रिया रोकिएको उल्लेख छ। यसले पूर्व प्रधानमन्त्री वा उच्च राजनीतिक व्यक्तिको सम्पत्ति छानबिन गर्ने राज्यको प्रयासमा कानुनी र संस्थागत जटिलता थपिदिएको छ।